आज यो एउटा जनभेला एउटा 1200 जतिले एउटा तृणमूल कङ्ग्रेसमा सामेल भएको भन्ने कुरा हुँदैछ, के विषयमा अलिकति बताइदिनुहोस्।
विशेष के भयो भने मैले अघि पनि भने मेरो सम्भाषणमा कि विगत 3-4 वर्षदेखि चाहिँ पहाडमा पहाड पोलिटिकली भ्याकुम छ, एकदमै पोलिटिकली भ्याकुम छ। र 2021देखि चाहिँ चुनावदेखि पछि चाहिँ पहाडवासीले सोच्न थाल्यो, अब हामी पहाडको विकास गर्नुको लागि हो भने यथार्थको राजनीति गर्नुपर्छ। अनि अब कान नाक समात्नु छ भने चाहिँ घुमाएर होइन सिधै समात्नुपर्छ भन्ने चाहिँ पहाडको जनताले बुझ्यो। यसैले गर्दाखेरि आजको दिनमा चाहिँ तृणमूल कङ्ग्रेस चाहिँ पहाडवासीको आवश्यकता, तृणमूल कङ्ग्रेस चाहिँ आजको दिनमा पहाडको एकमात्र विकल्प रहेको त्यो आम पहाडवासीले यसलाई बुझ्न थालेपछि आज तृणमूल कङ्ग्रेसमा यसरी जनसमर्थन व्यापक रूपमा भइरहेको छ। र यो दार्जिलिङ पुलबजार ब्लकको कुरा गर्नु मात्रै हो भने आजभन्दा केही दिन अगाडि हामीले लेबोङ साइडमा मास जोइनिङ गरेको थियौँ भने अस्तिको दिन मात्र, हिजो छाडी अस्तिको दिन मात्र हामीले भनौँ 28 तारिक, आज 28 तारिकको दिन हामीले रिम्बिकमा प्रायः 300 भन्दा अधिक घरहरू जहाँ हाम्रो सङ्गठन जिरो थियो त्यहाँ 19वटा बुथ छ, 21वटा बुथमा हामीले प्रायः 19वटा बुथको प्रतिनिधि पाएर उहाँलाई जोइनिङ गरायौँ भने आज यहाँ प्रायः सबै बुथबाट नै आज यो रेलिङ कैंजले जिपीमा प्रायः सबै बुथबाट आज हामीले प्रतिनिधि पाएर व्यापकमा आज 1200 भन्दा अधिकले आज यहाँ जोइन गरे। र आज यो चाहिँ के हो भन्दाखेरि तृणमूल कङ्ग्रेस चाहिँ अब पहाडको आवश्यकता मात्र नभएर तृणमूल कङ्ग्रेस चाहिँ अब पहाडको एकमात्र राजनीतिक विकल्प भएको कारणले यसरी व्यापक जोइनिङ चारैतिर हुँदैछ।
विशेष नि है पहाड
यो चुनाव त हुन्छ हुन्छ, सुनर र लेटर चुनाव हुन्छ हुन्छ जिटिएको चुनाव
जुन है तृणमूल कङ्ग्रेसको पहाडको लागि एउटा ठोस
चुनाव त हुन्छ दाजु, तर कस्तो प्रकारको रणनीति हुन्छ?
होइन। रणनीति त हामी कसरी भन्नु यहाँबाट, बारम्बार अघि पनि भने मैले, बारम्बार यो प्रेस मिडियामा भन्दैछु, हाम्रो मिसन छ अनि हाम्रो भिजन पनि छ।
होइन, एकछिन त्यो त होइन।
र भिजनभित्र हाम्रो तृणमूल कङ्ग्रेसले कसरी पहाडलाई अघि लाने, कसरी विकास बढ्ने क्रममा एउटा भिजन हामीले राखेको छौँ। हेल्थ सिस्टम कस्तो हुनुपर्ने, हाम्रो ग्रामीण क्षेत्रको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कस्तो हुनुपर्ने, सहरी क्षेत्रको पूर्वाधारहरू हाम्रो कस्तो हुनुपर्ने, हाम्रो एडुकेसन सिस्टम कस्तो हुनुपर्ने, हाम्रो पहाडको इकोनोमीलाई कसरी बढाउनु पर्ने, सबसे ठुलो समस्या बेरोजगार, शिक्षित बेरोजगारहरूलाई कसरी यो सस्टेनेबल डेभलपमेन्टको काम गरेर उनीहरूलाई आफ्नै माटोमा आफ्नै भूमिमा उहाँहरू स्वावलम्बी बनाउने, यो सबै योजनाहरू चाहिँ हामीले राखेको छौँ। यसैले गर्दा हामी आह्वान गर्छौँ सबैलाई कि तृणमूल कङ्ग्रेस अघि एकमात्र विकल्प भने सबैलाई आह्वान गर्छौँ, तृणमूल कङ्ग्रेसलाई एकपल्ट सघाउनुहोस्, पहाडको अनुहार हामी अर्कै बनाइदिन्छौँ। दैलोमा दुवारे रासिन भन्ने जुन चाहिँ योजना गरेको छ, यहाँ एउटा ट्रायल हिसाबमा यहाँ अहिले इम्प्लिमेन्टेसन हुँदैछ। के कस्तो अप्ठ्यारोपन एमआर डिलरहरूले भोग्छ, पहाडको क्षेत्रमा मधेस जस्तो हुँदैन, पहाडमा के प्रकारको यो हुँदैछ, यो एउटा ट्रायल हिसाबमा चल्दैछ। यसलाई हामी कसरी सक्सेस गराउन सक्ने अथवा के अप्ठ्यारोपन छ, यसको हामी फिडब्याक लिँदैछौँ। अहिले डिपार्टमेन्टको काम हो, हाम्रो काम होइन, डिपार्टमेन्टले यसलाई हेर्छ।
विशेष भिजन।
र मैले जहाँसम्म इन्फर्मेसन पाएको छु, उहाँले ट्रायल हिसाबमा यसलाई सुरु गर्दैछ। के किसिमको अप्ठ्यारोहरू छ त्यो फिडब्याक, एमआर डिलरहरूले के किसिमको असुविस्ता भोग्नुपर्छ त्यो फिडब्याक उहाँले लिँदैछ।
यो जुन आजको समावेश भयो है, भारी मात्रामा समावेश भएको देखियो है, भावी अगाडिको कार्यक्रमहरू भन्दाखेरि यो श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँ?
यो श्रेय त मैले भने यो श्रेय हाम्रो जति पनि कार्यकर्ताहरू छ यहाँको, अनि जुन 2012 सालमा हामीले यो एउटा भिजन रोपेको थियौँ, तृणमूल कङ्ग्रेसको कन्सेप्ट, यो विचारको भिजन हामीले रोपेको थियौँ, आज म्याच्योर्ड भएको हो। जति पनि हाम्रो कार्यकर्ताहरूले धैर्य गरेर आजको दिनसम्मलाई पर्खिरहेको थियो, त्यो कार्यकर्ताहरूलाई चाहिँ म सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हामी 2007देखि नै जब गोर्खा जनमुक्ति मोर्चा थियो है, अनि 2017मा जब फुटेर गोर्खा जनमुक्ति मोर्चा 2 भयो, हामी 2मा थियौँ र अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा थियौँ। र विशेष गरेर हामीले यो 14-15 वर्षको अवधिमा हामीले आश्वासन बाहेक केही पनि पाएनौँ। हामी जो युथहरू छौँ है, हामीलाई बार बार आश्वासन मात्रै दिनुभयो।
कस्तो आश्वासनको कुरा गर्नुहुँदैछ तपाईँ?
विशेष गरेर बेरोजगारी समस्या र हाम्रो क्षेत्र एकदमै रिमोट भएकोले गर्दा अहिलेसम्म गाडी पनि हिँड्दैन है, फोर विलर मुस्किलले हिँड्छ र त्यो समस्याहरू उहाँले आँखाले देख्नु भएर पनि त्यो समाधान गर्नु भएन। अनि विशेष गरेर हामीलाई विगत चुनावमा है, हामीले त्यो चुनावमा एकदमै खटिएर हामीले त्यहाँनिर जिताएका हौँ र उहाँहरूले अगर तपाईँहरूले जित्नुहुन्छ भने हामीले यो काम गरिदिन्छौँ भनेर आश्वासन जुन दिनुभएको थियो, आजसम्म पनि उहाँहरूले केही पनि गरिदिनु भएको छैन। घरेलु उद्योग अथवा लघु उद्योग गर्ने है, मिनी इन्डस्ट्री गर्ने भाइ बहिनीहरू थुप्रो ग्रुप बनाएर विभिन्न प्रोजेक्टमा काम गर्दैछ। उहाँहरूले हामीले अनित थापा चेयरम्यान हुँदा पनि म आफैले व्यक्तिगत रूपमा उहाँले व्यक्तिगत कन्ट्याक्ट नम्बर दिएर मैले वाट्सएप गर्नुहोस् भनेर भन्नुभएको थियो है, फोन गर्नुहोस् भनेर भन्नु, मैले अझै पनि डिलिट गरेको छुइनँ कि हामी युथहरूले जतिले पनि उहाँलाई सहयोग माग्यौँ, उहाँले आश्वासन मात्रै दिनुभयो। अनि त्यसैले गर्दाखेरि आज
होइन, भन्नुको अर्थ के तपाईँ 2007देखि अहिलेसम्म आश्वासन मात्रै पाउनु भएको छ?
हामीले आश्वासन मात्रै पाइरहेको छौँ, अहिलेसम्म हामीले केही पनि पाएका छैनौँ। गोर्खाल्यान्डको मुद्दा हामीलाई त्यस्तै नै भने हामी जब 2007मा निक्ल्यौँ, हामी गोर्खाल्यान्ड भनेर नै निक्लेकौँ है। हामीले 5 वर्ष केस पनि धायौँ है, केस पनि लाग्यो। अनि जब त्यो मुद्दा विथड्र गरेर जिटिए थाप्यो, ठिकै छ है, हाम्रो त्यहाँबाट केही विकास हुन्छ भनेर हामीले आश्वासन पायौँ। त्यो पनि नभएपछि चाहिँ अहिले हामी किन भाइया भएर जाने है, भाइया भएर पनि भयो भने त ठिकै छ, किन आश्वासन मात्रै भनेर चाहिँ हामी सोझै आज चाहिँ हामी रेलिङ कैंजले समष्टिका युथहरू है, हामी जतिजना छौँ, हाम्रो डिमान्ड अहिले जुन चाहिँ मुद्दा जुन चाहिँ सेलाएर गएको थियो है, त्यसमा पनि हामी ठिकै थियौँ।
तपाईँको डिमान्ड चाहिँ के थियो?
हाम्रो यदि क्षेत्रको विकास हुन्छ भने है, मुद्दा त कसै न कसैले फ्युचरमा उठाउला, भविष्यमा उठाउला भन्ने सोचेका थियौँ र हाम्रो विकास हुन्छ भने हाम्रो त्यो पनि नहुँदा चाहिँ अब चाहिँ हामी सोझै जहाँबाट माग्नुपर्छ हामी त्यहाँ गएर पनि माग्नु उचित होला भनेर चाहिँ हामी आज यहाँनिर समर्थन जनाउन आएको।
के तपाईँको कुनै संस्थाहरू छ?
संस्थाहरू भन्दा पनि हाम्रो विशेष गरेर यहाँनिर जुन चाहिँ हजुर एग्रिकल्चर ट्रस्ट जुन चाहिँ छ है, त्यसमा त भाइहरूले अघिदेखि नै काम गरिरहेको जो चाहिँ सबैलाई नै थाहा छ।
कृषि उत्पादक सङ्गठन बिजनबारी।
आज तपाईँहरूले पार्टी अरू छोडेर चाहिँ यसमा किन सामेल हुनुभयो?
हामी जनतासँग जोडेर काम गर्ने व्यक्ति हौँ। हामी जहिले पनि जनताकै फरमा काम गरेका हुन्छौँ र जनताको काम गर्नुको लागि चाहिँ हामीले कुनै न कुनै सरकारको पक्ष लिएको हुनुपर्छ। त्यसर्थ हामीले विगत समयमा दार्जिलिङका जुन अहिले एउटा व्यवस्था छ, लोकल व्यवस्था छ जिटिए, उहाँहरूसँग संलग्न भएर हामीले कामहरू गर्दै थियौँ। तर उहाँहरूकोबाट पनि यस्तै झुटो आश्वासनहरू मात्रै आयो है, कुनै एउटा काम हुन सकेन कृषकको लागि।
कस्तो झुटो आश्वासन?
जुन हामीले तपाईँको माध्यमबाट हामीले यही च्यानलबाट हामीले धेरैपल्ट हामीले प्रेसहरू गरिसक्यौँ तपाईँको माध्यमबाट पनि। जस्तै हामीले एउटा भनेको थियौँ, बिजनबारीलाई चाहिँ कृषि क्षेत्रमा अथवा कृषि जोन घोषित गरेको हुनुपर्छ, यो कुरालाई हामीले पत्रचार गरेको थियौँ। तत्कालीन त्यति बेलाका विगतका चेयरम्यान हाम्रो विनय तामाङजी हुनुहुन्थ्यो, अनित थापा हुनुहुन्थ्यो। उहाँहरूको समयमा हामीले बिजनबारी एउटा जुन चाहिँ रङ्गितदेखि क्षेत्रलाई चाहिँ रङ्गितदेखि काटिएको क्षेत्रलाई जुन चाहिँ जहाँ कृषकहरू मात्रै बसोबासो गर्छन् चियाबारी छोडेर, त्यो क्षेत्रलाई चाहिँ कृषिजन्य क्षेत्र घोषणा गरिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई मुख्यमन्त्रीसँग एउटा पत्रचारको माध्यम गरेर उहाँहरूलाई हामीले पत्रचार गरेको थियौँ। तर त्यो पत्रचारको कुनै जवाब आएन र हामीले उहाँलाई जतिपल्ट सोच्यौँ भाइ काम अन्डर प्रोसेस छ, हुँदैछ हुँदैछ भन्यो, तर काम के हुँदैछ त्यसको अहिलेसम्म हामीहरूले कुनै जवाब पाएका छैनौँ।
कति वर्ष भयो यस्तोको?
हामीले 2017देखि नै यो काम चाहिँ हामीले गरेका छौँ
त्यो बिचमा त तपाईँको पेन्डेमिक पनि त थियो।
होइन। पेन्डामिक भए पनि अफिसियली काम त हुँदै गर्नु पर्थ्यो नि त होइन। अन्त अफिसियली यो कुन काम त जनसभा गरेर जाने के गर्ने हुँदैन, यो त पत्रचार भनेको त एउटा अफिसियली काम त अलग्गै हुन्छ, तपाईँलाई पनि विदित भएकै कुरा हो।
ए के लाग्छ यो पार्टीमा तपाईँले पस्नु भएको छ कि तपाईँको काम हुन्छ?
अवश्य हुन्छ। किन भन्दा म तपाईँ एउटा सानो राजनैतिक सन्दर्भ पनि म यहाँ जोड्न चाहन्छु। हामीले गोर्खाल्यान्डको नाममा धेरै आन्दोलन गऱ्यौँ। हेर्नुहोस्, हामी बङ्गालसँग अथवा सरकारसँग, ममता ब्यानर्जीको सरकारसँग हामीले बाजेरै मात्रै काम गऱ्यौँ। यति बाज्दा बाज्दै पनि उहाँहरूले पहाडको लागि यत्रो विभिन्न प्रोजेक्टहरू दिनुभएको छ, जो हामीले मागेको प्रोजेक्ट हो होइन नि त। तर आज हामी उहाँसँग मिलेर काम गऱ्यौँ भने उहाँले अवश्य हामीलाई दिनुहुन्छ भने हामीलाई एउटा यो हाम्रो एउटा दृढ सङ्कल्प छ, उहाँले अवश्य दिनुहुन्छ भने एकदम हामी आशावादी पनि छौँ। बेरोजगार युवा भाइ बहिनी अथवा पहाडका सम्पूर्ण आम जनतालाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरू जुन जुन पार्टीमा अहिले टिएमसी छोडेर जुनै एउटा पार्टीमा हुनुहुन्छ, त्यो पार्टीले खालि तपाईँलाई झुटको खेती गरेको छ। चाहे त्यो जेएनएलएफ होस्, बीजेपी होस्, म तपाईँलाई भन्दैछु यो विषयमा, चाहे जेएनएलएफ होस्, बीजेपी होस्, चाहे प्रजातान्त्रिक मोर्चा होस्, कुनै पनि गोर्खा जनमुक्ति मोर्चा होस्, कुनै पनि पहाडका अन्य क्षेत्रीय पार्टीहरू छन्, उनीहरूले के भन्छन्?
कसले झुटको खेती गरेको छ?
हामी गोर्खाल्यान्डको लागि काम गर्छौँ, हामी गोर्खाल्यान्ड फत्ते गर्छौँ, गरेनौँ भने हामी जल्छौँ भन्छन्, कसैले गोली ठोक्छौँ भन्छन्। तर के हुँदैछ, मौका पऱ्यो भने उनीहरू यहीँ बङ्गालसँग आन्दोलन गर्छन् अनि बङ्गालमा आएर मिलेर काम गर्छन्। अनि जनता चाहिँ उहाँहरूले चाहिँ हामीहरूलाई बोरामा सुताएर उहाँहरू चाहिँ बङ्गालसँग मिलेर काम गर्ने र जनतालाई चाहिँ गोर्खाल्यान्डको भावनामा डुबाउने, उँधो बगाएर उँभो खोज्ने यो प्रवृत्ति अब नेताहरूले बन्द गरेको हुनुपर्छ। जनताले यो कुरालाई बुझेको हुनुपर्छ। अनि अर्को म कुरा के भन्न चाहन्छु भने तपाईँको प्रेस मिडियाबाट अब हामी पहाडको जनता जागेको हुनुपर्छ। अब हामीले घुमाएर कान पक्रिनु हुँदैन। उनीहरूको हामी एउटा गाडीको पछाडि सिटमा अथवा झुन्डेर हामी नजाउँ। अब हामी सिधै फ्रन्ट डोरबाट हामी घुस्ने कोसिस गर्नुपर्छ। हामी ब्याक डोरबाट अब हामी जाँदैनौँ, जानु हुँदैन। हामी अब नेताको पछि लाग्नु हुँदैन। तपाईँहरूलाई जुन नेताले घुमाउँदैछ आज त्यो नेताले पनि यही ममता ब्यानर्जीको जुन एउटा सरकार छ त्यहीँनिर तपाईँलाई पुर्याउँछ, त्यहाँभन्दा टाढो पुर्याउँदैन। यो म तपाईँहरूलाई भन्न चाहन्छु।
सञ्जीव भाइ, अघि तपाईँले एउटा कुरा गर्नुहुँदै थियो भाइ भतिजावादको कुरा, कस्तो त्यो कुरा हुनुहुन्छ?
त्यसको उदाहरणहरू प्रत्यक्ष मात्रामा छ है। त्यो विगतको जुन चाहिँ एमएलए इलेक्सन थियो, त्यो इलेक्सन हुनु तपाईँको हप्ता 15 दिन अगाडि नै एउटा लिस्ट तयार भएको थियो है। त्यो म अहिले भन्न चाहन्न, त्यो सबैलाई याद भएकै कुरो हो, त्यो एकदमै भाइरल भएको थियो है। त्यो सत्य हो, भाइ भतिजावाद हुँदैछ है। यसलाई चाहिँ यदि बन्द गरेन भने यहाँको सबै सिस्टम भत्केर जान्छ। अनि म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब एकदमै जाग्नुपर्छ, यो कुराहरू बुझ्नुपर्छ।
कस्तो भाइ भतिजावाद तपाईँले अलिकति बताउनु
भाइ भतिजा कस्तो भन्नाले स्कुलमा आफ्नै मात्र मान्छे होइन, कलेजमा भयो आफ्नै मात्र मान्छे, अन्य डिपार्टमेन्टमा पनि आफ्नै मात्र मान्छे, यानि कि यहाँको जो नेतृत्वगणहरू हुनुहुन्छ है, नेतृत्व तपाईँहरू जति पनि हेर्नुहुँदैछ तपाईँहरूले बुझिसक्नुभयो, मलाई थाहा छ। जति पनि यहाँनिर नेतृत्वगणहरू हुनुहुन्छ, म अगाडिको लिडर हो, म यहाँको नेतृत्व गर्ने व्यक्ति हुँ भन्ने जो पनि छ, उहाँहरूले चाहिँ आफ्नै छोराछोरी भाइ भतिजालाई मात्रै काम दिने कामहरू भइरहेको छ।
र जनतालाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
म जनतालाई यही अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् तपाईँ हामी अब जाग्नुपर्छ। एउटा अहिले एकदमै यहाँनिर एउटा के कुरा चलिरहेको छ भने हात बङ्गाएर नाक नसम्झौँ, नपक्रौँ, सिधै हात नाक पक्रौँ। भन्नुको मतलब हामी राज्य सरकारसँग मिलेर काम गर्नुपर्छ, किनभने यस पहाडी क्षेत्रमा राज्य सरकार मात्र हो जसले हाम्रो समस्या बुझ्नु सक्छ, जसले यहाँको समस्यालाई निर्मल पार्न सक्छ। त्यसकारण यहाँहरू सबैलाई समय छँदै तपाईँहरूले पनि कुरा बुझेर है, तपाईँहरू पनि अघि आएर काम गरिदिने अनुरोध गर्दछु।